यहाँको शुभ नाम?
सुषमा कुमार मेरो।
ओके, सुषमा चाहिँ आज सेकेन्ड, हामीले हिजो सेकेन्ड डे सक्यौँ, आज अब हामी थर्ड डेको लागि जनकपुर जाँदैछौँ होइन? कस्तो रोड कन्डिसनहरू कस्तो रहेछ काठमाडौँबाट यहाँसम्म सिन्धुलीमाढीसम्म हेर्दा?
काठमाडौँबाट यहाँसम्म आउँदा मलाई साह्रै रमाइलो लाग्यो है। मेरो पहिलोचोटि हो यो, पहिलोचोटि मलाई नयाँ एक्सपिरियन्स पनि भयो। काठमाडौँको तुलनामा यहाँ हाम्रो भ्याली बाहिर धेरै राम्रो रोडहरू है, सफा, तपाईँको पिचहरू भएको, प्लस तपाईँलाई हाम्रो बाटोमा केही अप्ठ्यारोहरू केही परेन रोडले गर्दा, त्यही भएर सजिलैसँग आइयो। अब आफ्नो क्यापेसिटी अनुसार माथि माथि उकालो थियो धेरै होइन, त्यही उकालोलाई पनि पार गर्दै बिस्तारै गरेर आइयो।
ओके, अनि ठुला गाडीहरूले भनौँ न साइक्लिङ लेन छैन हाम्रो देशमा होइन, कस्तो असर गर्यो त्यो साइक्लिङ गर्नलाई?
हजुर हजुर। हामीलाई यहाँ भ्यालीभित्रमा त खासै माथि त केही भएन खास, किनभने धेरै गाडीहरू धेरै आएको थिएन, त्यो सानो सुमो टाटाहरू थियो, त्यसले गर्दा खासै अप्ठ्यारो चाहिँ परेन। अब केही उसमा हामी साइड साइडमा आइरहेको थियो, त्यसले केही खासै अप्ठ्यारो पारेन, लेन सानो नभए पनि।
ओके, लेडिज साइक्लिङ गर्दाखेरि साइक्लिस्टलाई पर्न सक्ने अथवा आउन सक्ने प्रब्लमहरूको फेस गर्नलाई तपाईँ रेडी भएर हिँड्नुभएको हुन्छ कि वा के के त कस्ता कस्ता प्रब्लम आउन सक्छन् त्यहाँ?
एकदम रेडी भएर हिँडेको, किन प्रब्लम त पहिला सुरु गाडीले त्यसै पेल्ने हुन्छन् होइन, त्यसै पेल्ने हुन्छन्, त्यो कारणले मान्छेहरूले साइकल लेन बनाउने भन्ने कुरामा उठिरहेको हुन्छन् होइन। अब त नभए पनि हामी साइड साइडमा हिँडेर आफ्नो मेन्टेन गरेर हुन्छन्। अर्को प्रब्लम चाहिँ हामी फिजिकली नै प्रब्लम होइन, फिजिकली प्रब्लम अब त सजिलो मान्छेहरू अब त्यसै फिजिकली ननिक्लोस् भनेर बसिरहन्छ नि त, तर त्यो होइन, हामी पनि फिमेल जस्तै होइन निस्किन सक्छौँ, मेल जस्तै हिँड्न सक्छौँ होइन, मेल जस्तै इन्टरटेन गर्न सक्छौँ क्या।
स्वस्थ जीवनको लागि साइकल आवश्यकता छ, साइक्लिङ आवश्यकता छ भन्ने जुन नाराहरू सुनिन्छ होइन, कतिको आवश्यकता छ सेयर गरिदिनुहोस् न लास्टमा।
हजुर एकदम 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 इम्पोर्टेन्ट भन्नुहोस् त। ल मान्छेले first and foremost thing question सोध्ने होइन, अथवा तपाईँलाई कतै गएर सोधिहाल्यो भने तपाईँलाई त्यो साइकल चलाएर के हुन्छ भन्ने क्वेसन आउँछ क्या खास होइन। तपाईँ घरबाट निस्किँदा पनि साइकल चलाएर के हुन्छ भन्ने हुन्छ क्या, तर साइकल चलाएर धेरै फाइदा हुन्छ। मान्छे बसी बसी बस्छन् होइन, तर हामी त्यो पहिला कुरा फिटनेसको लागि एकदम राम्रो, अर्को कुरा तपाईँको लागि यो इन्टरनल हेल्थ हुन्छ नि होइन, त्यसको लागि मान्छे फ्याट बर्न गर्न पैसा तिरी तिरी गर्छ नि त, हामी चाहिँ फिजिकली आफै गर्छौँ क्या, त्यो चाहिँ एकदम राम्रो।
ओके,
प्लस तपाईँ अनहेल्दी चिजहरू कति खाइरहेको हुन्छ, डाइजेसनको लागि पनि सजिलो, किनभने इन्टरनल हेल्थको लागि सजिलो एकदम।
लास्टमा युवा पिँढी टिनेजर्सहरूलाई साइकल प्रयोग गर्न कसरी उत्साह प्रयोग गर्नुहुन्छ?
म त साइकललाई जहिले पनि युजै गर भन्छु होइन, प्रोत्साहन भन्दा नि हामीलाई देखेर आओस् होइन, सबैजना फिल्डमा उत्रोस्, अरू यो पल्युसन पनि कम हुन्छ होइन साइकल आयो भने। त्यही भएर यङ जेनेरेसनले साइकलबाट सुरु गऱ्यो भने इन्भाइरोमेन्टले धेरै राम्रो आउने जेनेरेसन।
Thank you.
Thank you.